यो कांग्रेसको महाधिवेशन नजिकै छ, कतिको लाग्छ हजुरलाई महाधिवेशन?
महाधिवेशन स्वभावतः एउटा महायज्ञ हो भन्छु हैन। सबैले आफूले पार्टीभित्र गरेको लगानी हैन, राष्ट्र जनता र लोकतन्त्र प्रेमीलाई हैन शिरबिन्दु राखेर आफ्नो नेतृत्वलाई कसरी लैजाने भन्ने एउटा होडबाजी र प्रतिस्पर्धा पनि हो। स्वभावतः अधिवेशन लागेकै छ, तर लाग्दा पनि हामी घरभित्र बन्द छौँ। कोरोनाको दोस्रो सङ्क्रमण छ, त्यसैले जुम मार्फत नै भर्चुअल मार्फत साथीहरूको बिचमा हामी छलफल गरिरहेका छौँ।
ओके, हजुरले व्यक्तिगत रूपमा चाहिँ उम्मेदवारी दिने तयारी यस्तो गरिराख्नु भएको छ कि छैन? अहिले भन्न मिल्ने बेला भएको छ कि भएको छैन फेरि?
होइन, बेला नहुने भन्दा पनि अब उम्मेदवारी स्वभावतः अधिवेशन लाग्दा गर्दा सबै इच्छा आकाङ्क्षा सबैको हुन्छन्। त्यसमा पनि अब महिलाको लामो समयसम्म नेपाल महिला सङ्घको केन्द्रीय अध्यक्ष भएर तेस्रो राष्ट्रिय महाधिवेशन गरेर आएको मध्येको पनि पर्छु म। दोस्रो नेपाली कांग्रेसको अत्यधिक मतले अस्ति 13औं महाधिवेशनमा जितेको केन्द्रीय सदस्य पनि पर्छु। विघटित भए पनि प्रतिनिधि सभामा पनि एउटा सक्रिय भूमिका खेल्ने मौका मैले पाएँ, पार्टीले दियो। यी सबै कारणले अब चाहिँ नेतृत्वमा जानुपर्छ भन्ने स्वर चाहिँ देशैभरिबाट उठेको छ। त्यसलाई मध्यनजर राखेर अबको आफ्नो उम्मेदवारी अगाडि बढाउनु पर्छ भन्ने मान्यता गर्छु।
यही पोस्टमा भनेर फिक्स त भएको छैन?
होइन, म पदाधिकारी नै उठ्ने सोचमा छु होइन। केन्द्रीय सदस्य त म छँदैछु, पदाधिकारी उठ्नुपर्छ भनेर साथीभाइले भनिरहनु भएको छ। त्यो तीव्र छलफलमा छु, त्यही मनस्थिति बनाएर बसेको छु।
ओके, यहाँले पदाधिकारीमा उठ्छु भन्नुभयो, एकदम खुसी लाग्यो त्यो सुन्दाखेरि। तर यो जति प्रतिनिधिहरूको के उम्मेदवारहरूको विषयमा चर्चा भइरहेको छ, खास गरी सभापति र महामन्त्री उपसभापतिमा चाहिँ पुरुष नेताहरूको मात्रै नाम सुनिन्छ, नेत्रीहरूको नाम चाहिँ अलिक कम सुनिए जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
त्यो लाग्छ। यो मैले चाहिँ एउटा हामीले चलाएको बहस के हो भने जब अधिवेशन आउँछन्, अधिवेशन भनेको नेतृत्वको परिवर्तन मात्रै होइन कि होइन, त्यसले चाहिँ समग्र पार्टीभित्र लगानी गरेका हरेक साथीहरूको व्यवस्थापन पनि हो नि त, व्यवस्थापन। दोस्रो यसले राष्ट्र र जनताको लागि लिने नीति होइन, एजेन्डा पनि हो। यसको आधारमा नेतृत्व चयन हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। त्यसैले हामीले यो तर्फ दिशातर्फ अहिलेको बहस नगइरह हुनाले नीतिमा केन्द्रित होस् अबको बहस। नीति नेतृत्वमा 14औं महाधिवेशनमा महिला भन्ने हेडिङ राखेर नै हामीले बहस चलाएको छौँ। त्यो केन्द्रबिन्दुमा महिला हुनुहुन्छ, महिलै आउनुहुन्छ, महिलै बहस गर्नुहुन्छ।
जस्तो केन्द्रीय समितिको अहिलेको हुन त विभिन्न पार्टीसँग एकीकरण गरेर पनि होला, तर पनि अहिलेको जुन त्यो केन्द्रीय समितिको संरचना हेर्दाखेरि पदाधिकारीमा एकजना हुनुहुन्छ, तर समग्रतामा प्रतिशत हेर्दाखेरि त्यही 20% कि त्योभन्दा कम हुनुहुन्छ केन्द्रमा त?
त्यही 20 पोइन्ट समथिङ, 20% भन्दा त्यहीको हाराहारीमा हामी छौँ।
यो त
यसले के देखाइरहेछ, जिल्ला र क्षेत्रको प्रतिनिधित्व करिब करिब 24% हाराहारीमा छ। अहिले नेपाली कांग्रेस संशोधित नयाँ विधानको आधारमा 14औं महाधिवेशनको सङ्घारमा छौँ। यो महाधिवेशनले के गरेछ भने समावेशी प्रतिनिधित्व भनेको छ। क दम जम, कर्णाली, आदिवासी, जनजाति, दलित, महिला, पछाडि परेको वर्ग, तह र तब्का भन्ने नै हाम्रो नारा छ। त्यो नाराभित्र के गरेछ भने 8 तहको अहिलेको संरचना छ। 8 तहको संरचनाभित्र 1/3 महिला भनेको छ कि, तर 1/3 महिला हाम्रो गुनासो कहाँ भयो भने हामीले यो विधान बन्ने क्रममा पनि एक प्रकारको आवाज बुलन्द निकालिसकेका थियौँ। 1/3 महिला भनेको छ, सहभागिता मात्रै गर्यो, नेतृत्वको सुनिश्चितता गरेन। केवल प्रदेशमा एउटा सहमहामन्त्री, केन्द्रमा पनि 8वटा क्लस्टरभित्र मुलुकको 51.4% जनसङ्ख्या ओगट्ने लोकतान्त्रिक पार्टी जसको लामो इतिहास छ, महिला सँगसँगै हिँडेका छन् परिवर्तनको एउटा खम्बा बनेर, त्यसलाई एउटा सहमहामन्त्रीमा मात्र सीमित पार्दा त कोषाध्यक्ष त पहिले पनि आएको थियो, एउटा पदाधिकारीमा सीमित हुँदै गर्दा नीति निर्माण तहमा महिला कसरी पुग्छन्? त्यसैले हामीले नेताहरूको ध्यान आकर्षण गरेर बहस पनि चलाएका छौँ। त्यो खालको नीति पनि बन्नु पर्यो, त्यो खालको चाहिँ अहिलेको संशोधन हुने हो भने विधान संशोधन हुनु पर्यो, होइन भने महिलाहरू खुट्टा नकमाएर प्रतिस्पर्धा गरेर 8वटै संरचनामा कोही सभापति, कोही क्षेत्रीय सभापति, कोही नगर सभापति, कोही पदाधिकारी केन्द्रसम्म आउनुपर्छ।
हामी तपाईँहरूलाई संरक्षण दिन तयार छौँ भनेर लबिङ पनि गरिरहेछ।
वर्तमान सभापतिले पहिला त्यो प्रजातान्त्रिक कांग्रेस भएको बेलामा
हजुर,
अलि यो समावेशी संरचनालाई खास गरी मूलधारको पार्टीमा वा ठुलो प्रभावशाली पार्टीमा भनौँ न, पार्टीमा चाहिँ पहिलोपटक ल्याउनु भएको थियो। त्यो निकै चर्चा पनि भएको थियो त्यो बेलामा। अनि कांग्रेस जस्तो लोकतान्त्रिक पार्टीले अनि महिलाको विषयमा अलिकति उद्धार भएन भन्ने लाग्दैन हजुरलाई? जुन भन्नुभयो नि एउटा
लाग्छ। हामीले के गर्यौँ भने जब यो विधान बन्दै थियो, नेपालको संविधानले उल्लेखै गरिसक्यो नि हैन, अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर हैन, सभामुख, उपसभामुख, राष्ट्रपति, उपराष्ट्रपति भनेको एउटा भाइटल पोस्टको एउटा अङ्ग चाहिँ को हुनुपर्छ? महिला हुनुपर्छ। त्यसलाई त हरेक दलले आत्मसात गर्नुपर्ने हो, नेपाली कांग्रेसले पनि आत्मसात गर्नुपर्ने हो। हामी धेरै लडाइँ लड्दा लड्दा लडिकन एउटा क्लस्टरभित्र महिलालाई सीमित पारियो हैन, पदाधिकारीमा कोही पनि भएन। यो गुनासो देशभरि छ। र अहिलेको महाधिवेशन कस्तो छ भने एक तिहाई महिला प्रतिनिधित्व त आउँदैछन् नि त, ती प्रतिनिधिले जसलाई चुन्छन् भावी कांग्रेसको नेता पनि त्यही हो कि। चुन्ने चाहिँ अधिकार दिने, उठिने अधिकार नहुने हुँदैन नि त, जसको बहुमत छ। त्यसैले महिलाहरू अब खुट्टा नकमाएर हामी अगाडि बढ्नु पर्यो। अब पार्टीले त विधान संशोधन भयो भने बहु पदाधिकारीको अवधारणा पनि छलफल भइरहेछ, नेताहरू नहटाएपछि होइन, त्यहाँ पनि हाम्रो लडाइँ हुनेछ। दोस्रो हाम्रो लडाइँ चाहिँ महाधिवेशनको बेलामा पनि त विधान संशोधन हुन्छ नि त, संशोधन विधान गरेपछि मात्रै महाधिवेशनको इलेक्सन हुने हो। त्यहाँ पनि चुनिएका प्रतिनिधि अर्को लडाइँ हामी लड्नेछौँ होइन। त्यति लडाइँ लड्दा पनि हामी सफल भएनौँ भने महिला मैत्री तरिकाले महिलाहरूलाई प्रतिस्पर्धामा उभिएर भए पनि त्यो ठाउँमा चाहिँ महिला पुर्याउनुपर्छ भन्ने मान्यता हो।
यो अहिलेको ऊ हेर्दाखेरि चाहिँ सभापति, दुई उपसभापति, दुई महामन्त्री, कोषाध्यक्ष र सहमहामन्त्री हुने यो पदाधिकारीमा जसरी अन्त 33% महिला सहभागिताको सुनिश्चितताको कुरा छ, यो कांग्रेसको पदाधिकारीमा त्यो कल्पना गर्नुहुन्न हजुरहरूले? किनभने त्यति भएकोमा जस्तो दुईवटा उपसभापति भयो भने कम्तीमा एकजना, सभापतिमा चाहिँ जो आउनु होला आउनु होला, अनि दुईवटा महामन्त्री भयो भने कम्तीमा एकजना महिला, अनि सहमहामन्त्रीमा त्यस्तो हिसाबले छलफल गर्नुभएको छ कि छैन?
यो छलफल हामीले विधान बन्ने बेलामा हाम्रो झगडै भयो। केन्द्रीय समितिमा खालि महिलाको कुरा उठाउने भन्ने कुरा पनि भयो। धेरैले हामी धेरै झगडा पनि खेल्यौँ। मेरो त थोरै भनाइहरू पनि मिडिया मार्फत पनि आयो, मैले एउटा विद्रोह पनि गरेँ होइन। यसलाई किन आत्मसात नगर्ने? एउटा उपसभापति छ भने एउटा महिला आरक्षण किन नगर्ने? महामन्त्री छ भने एउटा महिला किन नगर्ने? सहमहामन्त्री भने सातै प्रदेशमा एउटा एउटा महिला किन नराख्ने होइन? तपाईँलाई भोटको लागि चाहिँ महिला चाहिने, नेतृत्व चाहिँ लागि महिला नचाहिने त हुन सक्दैन भनेर पनि हामीले उठायौँ। हाम्रो स्वर सानो भयो किनभने हाम्रो प्रतिनिधित्व कम थियो होइन, 20% हाराहारीमा हामी थियौँ। त्यसले गर्दा पास गराउन सकेनौँ। एउटा क्लस्टरभित्र पनि जब मात्रै सीमित पारियो। अब के गर्ने त? सङ्घारमा त आइसक्यो होइन, अधिवेशनदेखि त हामी भाग्न सक्दैनौँ। त्यसैले अब चाहिँ प्रतिस्पर्धा गरेर हुन्छ कि अहिले विद्यमान हाम्रो विधान छ संशोधन गरेर हुन्छ, महिला अगाडि आउनुपर्छ भन्ने मान्यता छ।
कांग्रेसको इतिहास हेर्दाखेरि सुरुदेखि नै समावेशितालाई, समावेशिता पनि जातीय समावेशिता, क्षेत्रीय समावेशिता सबैलाई ध्यान दिएको देखिन्छ। तर आजको यो राज्य संरचनामा देखिने महिला नेत्रीहरूको अनुहार सम्झिँदाखेरि चाहिँ कि चाहिँ अलि वाम पृष्ठभूमिबाट कम्युनिस्ट, एमाले, माओवादीबाट आउनुभएकोहरू चाहिँ राष्ट्रपति सभामुख हुनुभयो। अनि कांग्रेस जस्तो लोकतान्त्रिक पार्टीमा चाहिँ महिलाहरूलाई त्यति अवसरको लागि अलिक गाह्रो कुरा चाहिँ कहाँनिर पाउनुहुन्छ?
गाह्रो कुरा भन्दा पनि कांग्रेसभित्र कांग्रेसले सुरुवात नगरेको होइन होइन। 2015 साल जब 16 सालमा क्याबिनेट बन्यो, बीपी कोइराला होइन, कांग्रेस लार्जेस्ट पार्टी बीपी कोइराला प्रधानमन्त्री हुँदै गर्दा त्यत्रो सुदूरपश्चिमबाट द्वारिका देवी चन्द ठकुरानी प्रत्यक्ष जितेर आयो कि होइन। उहाँलाई स्वास्थ्य सहायक मन्त्री बनाएर इतिहासमा महिलाको ढोका खोल्ने पार्टी पनि हो। शैलजा आचार्यलाई उपसभापति भाइटल बनाएकै हो होइन। उपसभामुख चित्रलेखा यादवलाई बनाएको पनि हो, कोषाध्यक्ष पनि बन्नुभयो, सीतादेवी यादव पनि हुनुहुन्छ। त्यस पछाडिको परिवर्तनसँगै लोकतान्त्रिक गणतन्त्रको जब ढोका खोल्यो, समावेशी पहिलो राष्ट्रपति एउटा यादव मधेसी पनि त पछाडि वर्ग हो नि त है, त्यसलाई हामीले बनाएकै हो। यस पछाडि त सत्ता हाम्रो हातमा छैन होइन।
एमालेको हातमा छ। तर के रहेछ भन्ने मेरो भनाइ, महिलाहरूलाई अगाडि ल्याउने क्रममा लिडरसिप त महिला छ नि त, होइन? राष्ट्रपति हुनुहुन्छ, तर राष्ट्रपति कहाँ हुनुहुन्छ, कुन चर्चामा हुनुहुन्छ, कुन दृष्टिकोणले मान्छेले चर्चा गरिरहेका छन्, त्यसले गर्दा हाम्रो महिलाहरूलाई पनि त कता कता आत्मग्लानि त भएको छ नि त। त्यसैले म के भन्न चाहन्छु भने यो मुलुकमा राष्ट्रपति र भोलिको प्रधानमन्त्री नै महिला होला। हरेक महिलाको इस्यु, महिलाको समस्या, महिलाको अप्ठ्यारो, अज्ञानता, भोकमरी, होइन, बेरोजगारी, आर्थिक दुर्लभता, परनिर्भरता, यो सबै कुराबाट महिला पछाडि छन् नि। शिक्षा, स्वास्थ्य, रोजगारमा छैन, दिनहुँ बेपत्ता हुन्छन् केटीहरू, होइन, बलात्कृत हुन्छन्। यो घटना त कहीँ घट्न कम भएको छैन नि। त्यसैले सोच, दृष्टिकोणमा सकारात्मक विभेदको नीति लिएर पछाडि परेको वर्ग जुन महिला छ त्यसलाई अगाडि ल्याउने भनिकन सोच चाहिँ हरेक दलले बनाउनु पर्छ, होइन? हामी जुन पदमा पुग्छौँ त्यसमा पनि हामीले भूमिका निभाउनु पर्छ कि यो भूमिकाबाट, राष्ट्रपतिको भूमिकाबाट म मात्रै होइन, कोही पनि महिला जनता चाहिँ सन्तुष्टि छैन, यो अवस्था पनि छ।
एउटा कुरा चाहिँ जस्तो हजुरले अहिले उल्लेख गर्नुभएको समस्याहरू, अपराधहरूसँग जोडिएको कुरा पनि त्यसको लागि पनि कम्तीमा महिला वा सबैलाई मैत्री हुने किसिमको कानुन हुनु पर्यो। त्यो कानुन वा नीति निर्माणको लागि त त्यो ठाउँमा सम्बन्धित व्यक्ति नै पुग्नु पर्यो। त्यो पुग्नको लागि अझै पनि हाम्रो राजनीतिक दलहरू त्यति उदार भइसकेका छैन के हो, खास गरी मूल नेतृत्वले चाहिँ?
यो कानुनको कुरा भन्दा जब यो निर्मला पन्तको बलात्कारपछि हत्या भयो, म 35 जिल्लामा निर्मलाको न्यायको लागि हाम्रो अभियान, जहाँ जहाँ पोस्टर हुन्थ्यो पुलिसले पछाडि पछाडि पोस्टर तान्थ्यो, अभियान र प्रधानमन्त्री र गृहमन्त्री कि हत्यारा ल्याऊ कि राजीनामा देऊ भन्ने संसदमा तपाईँले पनि सुन्नुभयो, होइन? दोस्रो भागीरथा भट्टको हत्या बलात्कारपछि हत्या हुँदा म बैतडीमा थिएँ, सुदूरपश्चिमको 9 जिल्लामा हाम्रो मुभमेन्ट चलिरहेको थियो, होइन? सम्झना कामी, गुलाबचन्द खातुनदेखि थुप्रै बलात्कारपछि हत्या हुँदा एउटा हामीले के गर्यौँ, त्यस बेला त संसद थियो, सबै एमपीहरू बसेर अब यो सबैले के भन्न थाल्यो भने तपाईँहरूको कानुन पर्याप्त छैन, हामीलाई त टाढा जाँदा बोल्न नमिल्ने, फाँसी देऊ भन्न थाल्यो, होइन? तपाईँहरू त यहीँ हुनुहुन्छ, त्यस्तो नारा लाग्न थाल्यो। यो कानुनी त्रुटि हो कि कार्यान्वयन पछि फितल हो, दुइटै पक्षमा एउटा डिबेट भयो र हामी सबै दलको एमपीहरू बसेर सभामुख लगाए सबैलाई ध्यान आकर्षण पनि गरायौँ, होइन? यो कानुनको कार्यान्वयन नहुँदा र राज्यको छाया लाग्दा चाहिँ अपराधीहरू कटघरामा नउभिने, दण्ड सजायको कटघरामा नहुने, दण्डहीनता बढ्ने, पीडितले न्याय नपाउने, अपराध बढेको बढे गर्ने, यो घटना निर्मला पन्तकोमा हामीले देख्यौँ नि त। त्यो कारणले ध्यान आकर्षण हामीले गरायौँ। हुन्छ भने हामी त के भन्यौँ भने अन्तर्राष्ट्रिय कानुनमा नेपालले हस्ताक्षर त गरेको छ, संशोधन गर्नुपर्छ भने त्यहाँ पनि गरौँ, हाम्रो संविधान संशोधन सबै मन्जुर हुन्छन् भने तपाईँले भने जस्तो केही कुरा त हामी गर्न सक्ने थियौँ, त्योतर्फ चाहिँ तयार भएको हामीले पाएनौँ। त्यसैले जबसम्म यो महिला मैत्री कानुनको हामी अपेक्षा गर्छौँ, महिला मैत्री नीतिको हामी अपेक्षा गर्छौँ, सकारात्मक विभेदको हामी अपेक्षा गर्छौँ, जेन्डर चाहिँ इक्वालिटी होइन इक्विटीको कुरा गर्छौँ, शिक्षा स्वास्थ्य रोजगार भनेर हामी आवाज उठाउँछौँ। नेपालको संविधानले त भनेको छ त राज्यको हरेक निकायमा समानुपातिक समावेशी प्रतिनिधित्व र महिलालाई चाहिँ लैङ्गिक विभेद गरिने छैन भन्छ, त्यही हो त विभेद
हो,
छ नि त जीवन त। त्यस कारणले यसमा हामीले दोष लाउने भन्दा पनि अहिले पनि पितृसत्तात्मक संरचना र सोच जीवन्त छ। त्यसले चाहिँ घर परिवार समाज राजनीतिभित्र पनि महिला हिंसै छ, पीडितै छन्। सक्षम मान्छे आउन खोजेका मान्छे कहिले राजनीतिमा लागिरहेछन्, राष्ट्रको मूलधार र राष्ट्रिय नेतृत्व आउनै सक्दैन, किन थिचिराखेका छन् त? योगदान त कमी छैन नि त, त्यो हरेक दलभित्र छ, केही अंश हाम्रो पार्टीभित्र पनि छ।
ओके, त्यही त हो। त्यसमा चाहिँ जस्तो पालिकाहरूको प्रमुख र उपप्रमुख उठाउँदाखेरि फरक लिङ्गको हुनुपर्ने भन्यो, त्यसमा चाहिँ अधिकांश दलले चाहिँ के गर्यो भने प्रमुखमा चाहिँ पुरुष, उपप्रमुखमा मात्रै महिला गरिदियो कि, त्यस्तो चाहिँ दलहरूमा अझै किन भइरहेको छ कि त्यस्तो?
यो अस्तिको हुनुहुन्छ भने कतिसम्म भयो भनेपछि यसो डाटा केलाउँछु मैले, अहिले 92% चाहिँ उपाध्यक्ष उपप्रमुख रहेछन्, 2% मात्र प्रमुख छन् कि होइन। एउटा डिबेट छ, म डिबेट चलाइरहेको छु, लेखी पनि राखेको छु। यो सोच के रहेछ भनेपछि संविधानले बाध्यकारी बनायो, ल्याउनु त पर्यो, तर पनि कार्यकारी प्रमुख नबनाउने के।
त्यसले गर्दा जति पनि उपप्रमुख भन्नुभएको छ उहाँलाई न्यायाधीश न्यायपालिकाको अधिकार दिएको छ दिन त समझदारी गर्ने, हिंसा यताउति, विकासको सबै खर्च पर्च विकासको सबै गर्ने अधिकार कसलाई दिएको रहेछ? मेयर र अध्यक्षलाई। उनले तिनले गरेको कामको अनुगमन गर्ने। दुधको साँची बिरालो हो। त्यसैले हामीले भनेका छौँ अब नेपाली कांग्रेसले अबको स्थानीय निर्वाचन संविधान त हुने हो भने अब 5-6 महिनाभित्र रन हुँदैछ। एक तिहाई महिला अध्यक्ष र प्रमुख दिनुपर्छ। जहाँ महिला छन् त्यहाँ त सुशासन भएको छ, इमान्दारिता छ, वफादारी छ। त कहीँ सुन्नु भएको छ घुस खायो भनेर, कहीँ बिगारे, कहीँ चाहिँ हिंसाको काम गरे, कसैको घर लुटे, कहीँ केही त आएको छैन नि। कति इमान्दार र वफादार छन् भनेपछि अवसर नपाएर रहेछ नि त, क्षमता त छ नि त। अवसरले मात्रै मान्छे नेता बन्ने हो, त्यो अवसर चाहिँ दिएका छैनन्। यो ठुलो लडाइँ हुन्छ हेर्नुहोस्। अब चाहिँ जो पार्टीले दिँदैन त्यो पार्टी पछाडि जान्छ, भोटै पाउँदैन।
त्यसको त्यही त हजुरले भन्नुभयो जस्तै जस्तो यो ट्राफिकको उसमा व्यवस्थापनमा जहाँ महिलाहरू खटिनु भएको छ त्यो ठाउँमा राम्रो रिजल्ट आएको भनेर विभिन्न रिपोर्टहरूले देखाएको छ, उहाँहरूको व्यवस्थापन एकदम तगडा हुन्छ भनेर। त्यो महिलाहरूलाई चाहिँ अब नेतृत्वमा ल्याउनको लागि चाहिँ के गर्नुपर्छ होला हजुरको विचारमा चाहिँ?
एकदम राम्रो कुरा गर्नुभयो। दुई चारवटा पोइन्ट हो होइन। महिलालाई हामी लिडरसिपमा त ल्याउनै पर्यो। ल्याउनको लागि हरेक दल पहिला चाहिँ महिला मैत्री नीति, सकारात्मक सोच आउनुपर्छ, ल्याउनुपर्छ, सोच आउनु पर्यो। त्यसको लागि पहिलो राजनीति यस्तो क्षेत्र हो जसले हरेक दिशालाई निर्देशन गर्छ। सामाजिक मुद्दा, आर्थिक, शैक्षिक हरेक ठाउँको इस्युलाई सम्बोधन गर्ने भनेको राजनीति हो। त्यो राजनीतिको मियोमा आउने पहिलो खुट्किला भनेको हरेक पार्टीको चाहिँ विधान, त्यो विधान छ नि, महिलालाई नेतृत्वमा ल्याउने महिला मैत्री विधान पहिला ल्याउनु पर्यो। दोस्रो, महिलालाई त्यहाँसम्म जानको लागि समस्या के रहेछ भने पछाडि चाहिँ इम्पावरमेन्ट, के आर्थिक, सामाजिक, शैक्षिक सशक्तिकरणको अभाव रहेछ। प्रतिस्पर्धा गर्न त मन लाग्छ नि होइन, तर चाहिँ के छ भने आत्मनिर्भर हामी छैनौँ, खुट्टामा उभिएका छैनौँ। अब त्यो इम्पावरमेन्ट हामीले गर्ने खालको त्यो खालको कार्यक्रममा पनि महिलालाई चाहिँ सहभागिता गर्नु पर्यो। तेस्रो भनेको सबै पक्ष के रहेछ भने शिक्षा नै रहेछ होइन। अब यो शिक्षाको सबै ठाउँमा दूरदराज बस्ती कर्णाली सबै ठाउँको पहुँच छैन, त्यसमा पनि महिलाको पहुँच हुनु पर्यो। दोस्रो, तेस्रो, चौथो भनेको के छ भने किन महिला खुल्ला रूपमा हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ? एउटा पुरुष 12 बजेसम्म मिटिङ गर्न सक्छ, तर एउटी महिला 12 वर्ष सडकमा हिँड्न किन सक्दैन भनेको सामाजिक विभेद र असुरक्षा, सुरक्षा छैन। आज 4-5 वर्षको बालिकादेखि 71 वर्षकी आमामाथि बलात्कार, हिंसा हुन्छ। त्यसैले हामी खुल्ला रूपमा दिउँसभरि हामी डिबेट गर्न सक्छौँ। म पनि रात भएपछि 7 बजेपछि म पनि आफ्नै कोठामा हुन्छु, तर दाजुभाइलाई सोध्ने पनि 10-11 बजीसम्म बाहिर प्रतिस्पर्धा गरिरहनु भएको हुन्छ होइन। त्यो सुरक्षा छैन, त्यो खालको पनि गर्नु पर्यो। र समग्रमा पार्टीले के गराउनु पर्यो भने महिला बिना चाहिँ होइन, महिलाको लिडरसिप बिना, महिलाको नेतृत्व बिना, महिलाको नीति बिना अब नेपाल चाहिँ अगाडि जान सक्दैन, पार्टी अगाडि जान सक्दैन। पार्टी किन पछाडि पर्यो, नेपाल किन पछाडि पर्यो, यो सोच आएन नि। आज विश्वको अन्य मुलुकहरूलाई हेर्ने हो भने जहाँ जहाँ महिला चाहिँ 22 वर्षका 23 वर्षका पनि प्रधानमन्त्री भएका छन् नि त। त्यो प्रधानमन्त्री भएको मुलुक फिनल्यान्डदेखि अन्य मुलुकमा चाहिँ कोरोना पनि कम भयो, तर हाम्रो मुलुकमा कस्तो भयो? यो मुलुकका प्रधानमन्त्री होइन, जब नेपाली जनता भोक र रोगबाट आक्रान्त थिए, अभावै अभाव थियो, एउटी महिला बलात्कृत भइरहेकी थिए, कतिपय युवाहरू रोजगारीको लागि बाहिर गएका नेपाल बनाउँछु भनेर आउन खोजिरहेका थिए, नेपाल विदेशमा छटपटाइरहेका थिए। न तिनीहरूको चाहिँ एउटा पुनर्मिलन भयो, न तिनीहरूको व्यवस्थापन भयो कि त्यो केही गर्न सकेन नि त। त्यो ठाउँमा एउटा म भन्छु अब त्यो सोचको लिडरसिपले हामीले गर्दै गर्दै महिलाहरू लिएको भए त महिलाहरूमा चाहिँ धेरै चिन्तन फुटभन्दा पनि जुटको हुन्छ कि होइन। हाम्रो चाहिँ महिलाहरूलाई चाहिँ एउटा पदको लोलुपता भन्दा पनि त्याग र समर्पण हुन्छ कि, महिलाहरूलाई झगडा भन्दा पनि प्रेम र समझदारी हुन्छ। हामीले एउटा घर चलाउँछौँ नि त होइन, त्यस्तै समाज चलाउँछौँ। पार्टीभित्र पनि हामी किन पछाडि पर्ने रहेछौँ भने नेताहरूले चाहिँ तिमीहरूले अलि बेला भएको छैन भने झगडा खेल्न नसक्ने, यसो यसो मन्टो हल्लाउने आउने।
हजुर हजुर।
यो कारणले चाहिँ यो सबै कुरामा चाहिँ सबभन्दा पहिला जब पार्टीका नेताहरूको सोच र दृष्टिकोण र उनको विधान हैन, महिलालाई लैजानुपर्छ, उनको नेतृत्व हुन्न भन्ने सोच जबसम्म आन्न तबसम्म चाहिँ महिला नेतृत्व चाहिँ खुल्ला रूपले पुरुषको दाँजोमा अगाडि आउने सम्भावना अझै पनि मैले देखिरहेको छैन हरेक पार्टीभित्र।
जस्तो कांग्रेसकै अघिल्लो महाधिवेशनको एकजना उम्मेदवारले अहिले चाहिँ महिलाहरू यसपालिको महाधिवेशनमा पदाधिकारीमै लड्न आउन सक्नुपर्छ भन्नुभयो। सुन्नुभएको थियो त्यो कुरा? कस्तो लाग्यो? भर्खरै भन्नुभएको थियो 2-3 दिन अगाडि। उहाँहरू उसमै के अरे पदाधिकारीमै प्रतिस्पर्धा गर्न आउनुपर्छ भन्नुभएको थियो कि?
अस्ति चाहिँ हाम्रै कार्यक्रममा हाम्रो नेताहरूले पनि भन्नुभएको थियो, तपाईँहरू पदाधिकारीमा आउन खुट्टा नकमाउनुहोस् भन्नुभएको थियो।
हजुर हजुर।
त्यसैले मेरो के आग्रह भने मैले भन्न पनि गरेको छु, जो महिला नेताहरू उप प्रधानमन्त्री बन्नुभयो, कोषाध्यक्ष बन्नुभयो, सिनियर लिडर बन्नुभयो होइन, उहाँहरू सक्नुहुन्छ सभापतिमा लड्नुहोस्, उपसभापति लड्नुहोस्, महामन्त्री लड्नुहोस् होइन। सक्नुहुन्न भने हाम्रो गार्जेन बन्नुहोस्, तिमीहरू अगाडि जा भन्नुहोस् होइन। आफू पनि नसक्ने अर्कालाई पनि आऊ नभन्ने हो भने त कसले छारी दिने त, तिमी उठ भनेर कसले तागत दिने? कति गाह्रो छ प्रतिस्पर्धा गर्न, एकदम गाह्रो छ। अहिले महिलाहरू तिलमिलाइरहनु भएको छ। 12 गतेदेखि अधिवेशन सुरु हुँदैछ। पहिलो जग भनेको ती हो, त्यो जगदेखि माथि उठेर माथिसम्म आइपुग्न त धेरै गाह्रो छ। त्यसैले मलाई के अनुभूति छ भने सबैलाई आग्रह पनि गर्छु। म चाहिँ पहिला चाहिँ यो महिला सङ्घको अध्यक्ष वार्डकै भएँ, वार्डको सभापति भएँ होइन, नगर चलाएँ, तरुण दल चलाएँ, पार्टीको मोरङको जिल्लाको उपसभापति भएँ, महिला सङ्घको केन्द्रीय अध्यक्ष भएँ, केन्द्रीय सदस्य भएँ, अब पदाधिकारीमा जान्छु भनिरहेको छु कि मेहनत, सहकार्य र एउटा आफ्नो सक्रियता, निरन्तरता पनि हो क्या राजनीति। अब दिँदैनन् भनेर घर चलाएर बस्छु, मेरो काम गर्छु, के सकिन्न भने पुगिँदैन। त्यसैले म आफूलाई फर्केर हेर्छु, सकिने रहेछ नि त। एउटा वार्डबाट सभापति भएको मान्छे केन्द्रको सम्म त आइपुग्यो नि।
अनि त्यस
यो सङ्घर्ष पनि हामीले गर्नुपर्छ हेर्नुहोस्, किनभने यो सबैले दिन्छन्, नेताले देलान् र खाम्ला भनेर बस्ने हो भने नेताले दिन्छन् एक दुईजना सीमित, आफू पछि लाग्नेलाई दिन्छन्, सबैलाई त दिन्न। अब पछि लाग्नेले समग्रलाई हेर्नेवाला पनि छैन होइन। त्यस कारण त्यो आचरण नेचर जुन छ हामीले छोड्नुपर्छ। आफू पछाडिको उत्तर पुस्ताहरू पनि तयार गर्नुपर्छ कि उनीहरू पनि आउन्। हामी आफू मात्रै बन्न खोज्ने, पछाडिकालाई पनि लिडरसिपमा आउनु नभन्ने हो भने हामीलाई बनाउँछ कसले? त्यो खालको सोच जो केन्द्रको लिडरसिपमा हामी छौँ, हामीले त्यो सोच चाहिँ ल्याउनुपर्छ। म चाहिँ त्यही सोचमा छु।
ओके, जस्तो हजुरले अघि भन्नुभयो जुन राजनीति गर्नलाई महिलाहरूलाई पुरुषलाई नभएको जुन चुनौतीहरू छ त्यो योग्य हुँदाहुँदै पनि त्यो सामाजिक कारणदेखि अरू कारणले गर्दाखेरि बाधाहरू परिरहेछ। त्यसलाई चिर्नको लागि त सुरुमा त प्रवेश बिन्दु त चाहियो, त्यो भनेको त विधान संशोधन गर्नु पर्यो। हजुरको अहिलेको दिमागमा चाहिँ ठ्याक्कै, किनभने यो त महिलाको मात्रै कुरा होइन, यो त पुरुषकै कुरा हो नि त। त्यो कुनै पनि पार्टीको नेतृत्वमा सबै अनुहार देखिनु भनेको त होइन। त्यसको हो भने हजुरले चाहिँ कस्तो कल्पना गर्नुहुन्छ? कांग्रेसको विधान चाहिँ ठ्याक्कै हजुरले चाहनुभए अनुसार चाहिँ कस्तो हुनुपर्छ?
यो हाम्रो विधान चाहिँ अरू हेरी एकदम प्रगतिशील नै छ, उच्च नै छ, दसिने चाहिँ उत्कृष्ट पनि हो होइन। तर हामीले आठवटै जुन क्लस्टर संरचना छ अहिलेको, त्यो संरचनाभित्र हरेकमा छ नि त होइन। जस्तो सभापति पद त प्रतिस्पर्धा गर्ने हो, त उपसभापति, महासचिव, सहमहामन्त्री र समितिबाट आउने कोषाध्यक्ष, यसमा त महिलाहरूको एउटा एउटा त हुनु पर्थ्यो नि त। उपसभापति, सहमहामन्त्री एकजना महिला भनेर गरिदिएको भए होइन, महिलै महिलाको प्रतिस्पर्धा हुन्थ्यो, महिलै पुग्थ्यो। हामीले यो कराइरहनु पर्ने थिएन कि रोइलो किन गर्नु र होइन। त्यो सधैँ हामीले आरक्षण माग्छन् पनि भन्छन्, सधैँलाई मागे होइन। किनभने अहिले महिलाको क्रियाशील सदस्यता हिजो 8 लाख समथिङ आउँदै गर्दा 1/4 महिला भनेर न्युज आइरहेछ,
2 लाख जति। हजुर।
त्यति आएको छ। त्यस कारणले पहिलाभन्दा सङ्ख्या बढेको छ। बढ्दै गएर एउटा पोइन्ट अप्टिमम पोइन्टमा पुग्यौँ भने सधैँ त हामी आरक्षण माग्दैनौँ, खुल्लै प्रतिस्पर्धा गर्छौँ। अहिलेको त्यो अवस्था नभइरह हुनाले हामीलाई केही आरक्षण चाहिएको छ। त्यो भइदिए चाहिँ सुनमा सुगन्ध हुन्थ्यो जस्तो मलाई लाग्छ।
जस्तो संविधानले नै जस्तो राष्ट्रपति पुरुष भयो भने उपराष्ट्रपति महिला, सभामुख पुरुष भयो भने उपसभामुख महिला वा यसको भाइस वर्षा हुन के बनाएको छ भने जस्तो सभापतिमै पनि त एक कार्यकाल पुरुष सभापति भयो भने त्यसपछिको सभापति चाहिँ महिला भनेको महिला महिला बिच प्रतिस्पर्धा गरेर आउनुहुन्छ, को आउनुहुन्छ, त्यस्तो किसिमको पनि बनाउन सकिन्थ्यो कि?
त्यो त मैले ल्याएको कन्सेप्ट हो। महिला सङ्घको अध्यक्ष हुँदा हामीले एउटा कन्सेप्ट मैले पेपर ल्याएँ पनि, हाइलाइट पनि भयो त्यो कुरा। तपाईँले भने जस्तो त्यही प्रधानमन्त्री उप प्रधानमन्त्री होइन, महिला चेन्ज हुने के कार्यकाल रोटेसन वाइज हुने, यो सबै पदमा यस्तो हुनुपर्छ। पार्टीभित्र पनि सभापति होइन, सबै पदमा रोटेसन वाइज हुनु पर्यो भन्ने चाहिँ एउटा कन्सेप्ट मैले ल्याएको पनि थिएँ। कन्सेप्ट पेपर महिला सङ्घको अध्यक्ष हुँदा हामीले धेरै अवधारणा पनि ल्यायौँ र हामीले सहकार्य के गर्यौँ भने त्यस बेला चाहिँ राम्रो सहकार्य थियो, सबै पार्टीको भगिनी सङ्गठन एकै ठाउँमा थिए। म महिला सङ्घको अध्यक्ष हुँदा अहिलेको राष्ट्रपति अनेमा सङ्घको अध्यक्ष हुनुहुन्थ्यो होइन, अन्य दलका पनि थियौँ। हाम्रो एउटा नेटवर्क थियो लुज फोरम संयुक्त महिला सङ्गठन भनेर हामी बस्थ्यौँ कि, अनि हरेक दलभित्र फेरि त्यो अवधारणा लिएर जान्थ्यौँ प्रेसरतिर होइन। त्यसले गर्दा एक तिहाई महिलाको प्रतिनिधित्व पनि त प्रतिनिधि सभा होइन, 34 अहिले त्यो प्रदेश सभा र 41% स्थानीय तहको कुरा थियो। केही त पास भए होइन, अध्यक्ष उपाध्यक्ष मेयर उपमेयर एक तिहाई महिला नभन्दा त्यो पनि त मान्छेले ल्याउने थिएन, कहाँबाट स्वीकार गर्थ्यो र। तर हामी सफल हुन सकेनौँ। त्यसैले तपाईँले भने जस्तो कुरामा सबै दलको महिला नेताहरूको ध्यान दियो भने अब प्रतिस्पर्धा राजनीति हो, मैले त्यो गरिनँ भने हाम्रो दल फेरि जनताको आकर्षणको केन्द्रबिन्दु, महिलाको मत पान्न भन्ने सोच पनि आउँछ। त्यसमा चाहिँ हामी लाग्नुपर्छ।